दर्शक महानुभाव नमस्कार। नियमित न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुमन अधिकारी। आजको न्युज बुलेटिनमा हामीसँग छन् राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछाने अस्पतालबाट भए डिस्चार्ज, उनीसँग सम्बन्धित अभियोग संशोधन मुद्दा हेर्दा हेर्दैमा आज फेरि सुनवाई हुँदै। रासोपाका नवनिर्वाचित सांसदलाई संसदीय अभ्यास र पार्टी नीतिबारे 2 दिने प्रशिक्षण दिइने, प्रशिक्षणका क्रममा मोबाइल निषेध, परिवारका सदस्यसँग पनि कार्यक्रम स्थलमा भेट्न नपाइने, जनताले दिएको मत परिणामलाई एमाले सम्मान गर्ने नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शङ्कर पोखरेलको भनाई, आम मतदाताले एमालेसँग सम्बन्ध विच्छेद नगरेको भनाई व्यक्त। नेपाली काङ्ग्रेसका सहमहामन्त्री समेत रहेका फर्मुल्लाह मन्सोरलाई 12-3 मा चुनाव हराउन लागेको भन्दै 12 जिल्ला सभापति सहित 9 जनामाथि कारबाही सिफारिस। प्रधानमन्त्री सुशीला कार्कीले प्रमुख सुकियालाई प्रकृति संरक्षण कोषको अध्यक्ष बनाएपछि प्रधानमन्त्री सुशीला कार्कीमाथि आलोचनाको चाङ। प्रधानमन्त्री कार्कीको प्रतिष्ठा धुलोमा मिसिएको पूर्व शिक्षा मन्त्री महावीर पुनको टिप्पणी। राष्ट्रिय सभा सदस्यमा सिफारिस भएपछि विवादमा ओमप्रकाश अर्याल, नैतिकताको कसीमा जनताको भरोसा। पेट्रोलियम पदार्थको मूल्यवृद्धिप्रति ट्रक व्यवसायी महासंघको आपत्ति। पेट्रोलियम पदार्थको मूल्यवृद्धिपछि यातायात व्यवसायीद्वारा तत्काल भाडा समायोजन गर्न माग। प्रधान सेनापति अशोक राज सिग्देलसँग अमेरिकी सेनाको प्यासिफिक कमान्डका उपप्रमुख लेफ्टिनेन्ट जनरल जोएल भोवेलले गरे भेटवार्ता। द्विपक्षीय हितका विषयमा विचार विमर्श भएको दावी। अन्तर्राष्ट्रिय खबरमा भारतको एक अस्पतालमा आगलागी हुँदा 10 जना बिरामीको ज्यान गयो। इजरायल र अमेरिकाको आक्रमणपछि इरानमा कालो वर्षा र इरानमा अझै पनि आक्रमण गर्न बाँकी रहेको इजरायलको भनाई लगायतका अन्य समाचारहरू पनि रहेका छन्। हामीसँगै रहनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचारहरू सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको अभियोग संशोधन मुद्दा हेर्दा हेर्दैमा आज फेरि सुनवाई हुँदै सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि सहकारी ठगीसँगै दायर भएको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दाको अभियोग पत्र फिर्ता विरुद्धको रिट हिजो पनि हेर्दा हेर्दैमा राखिएको छ। हिजो सर्वोच्च अदालतका न्यायाधीशद्वय सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासमा सुनवाईका लागि तोकिए पनि हेर्दा हेर्दैमा राखिएको हो। उक्त मुद्दाको सुनवाई आज फेरि हुँदैछ। महाधिवक्ता सविता भण्डारीले लामिछानेमाथि विभिन्न जिल्लामा विचाराधीन रहेको सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा संशोधन गर्न जिल्ला सरकारी वकिल कार्यालयलाई निर्देशन दिएकी थिइन्। सो निर्णय विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कानुनका विद्यार्थी आयुष बडाल र युवराज पौडेल सफलले रिट दायर गरेका थिए। महाधिवक्ता सविता भण्डारीले पुस 30 गते सदर गरेको 7 पृष्ठ लामो टिप्पणी र आदेशमा लामिछानेलाई सहकारी ठगीमा मात्र मुद्दा चलाउने र अन्य दुई गम्भीर प्रकृतिका मुद्दा हटाउन जिल्ला सरकारी वकिल कार्यालयहरूलाई निर्देशन दिएको थियो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने अस्पतालबाट डिस्चार्ज भएका छन्। पिसाबको सङ्क्रमणका कारण निरन्तर ज्वरो आएपछि उनलाई केही दिनअघि अस्पताल भर्ना गरिएको थियो। लामिछानेको स्वास्थ्यमा सुधार आएपछि हिजो डिस्चार्ज भएको परिवार स्रोतले बताएको छ। उनले अस्तिको पार्टीको सचिवालय बैठक भर्चुअल माध्यमबाट सहभागिता जनाएका थिए। अस्पतालमा उनलाई सीमित व्यक्तिहरूलाई मात्र भेटघाट गरेको परिवार स्रोतले बताउँदै आएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो तर्फबाट नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूका लागि प्रशिक्षण दिने भएको छ। पार्टीका नवनिर्वाचित सांसदहरूलाई आज र भोलि काठमाडौँमा 2 दिने अभिमुखीकरण प्रशिक्षण सञ्चालन गरिने महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिएका छन्। कार्यक्रममा सहभागी हुन सबै नवनिर्वाचित सांसदहरूलाई आज बिहान 9 बजेभित्र काठमाडौँ उपत्यकामा तोकिएको स्थानमा उपस्थित हुन अनुरोध गरिएको छ। अभिमुखीकरण मार्फत सांसदहरूलाई संसदीय अभ्यास, पार्टी नीति तथा आगामी कार्यदेशबारे जानकारी गराइने जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षतर्फ 125 र समानुपातिकतर्फ 57 सिट जित हासिल पारेको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले नवनिर्वाचित सांसदलाई आज दिने अभिमुखी प्रशिक्षण कार्यक्रममा सहभागी हुने सांसदहरूलाई रासोपाले 6 निर्देशन जारी गरेको छ। 2 दिनसम्म चल्ने अभिमुखीकरण कार्यक्रम ग्वार्कोको होटल रोयल दुलिपमा हुने महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिएका छन्। पार्टीले सबै सांसदहरूको खाना र आवास सुनिश्चित, कार्यक्रममा हलमा मोबाइल फोन प्रयोग निषेध, कार्यक्रममा स्थलमा अन्य व्यक्ति वा पाहुनाको प्रवेश निषेध गरेको बताएको छ। सांसदहरूले कार्यक्रम स्थलमा परिवार सदस्य वा अन्य व्यक्तिसँग भेटघाट, फोटो खिच्ने वा बैठक नगर्न निर्देशन समेत दिएको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शङ्कर पोखरेलले जनताले दिएको मत परिणामलाई एमाले सम्मान गर्ने बताएका छन्।
ललितपुर च्यासल स्थित केन्द्रीय कार्यालयमा हिजो भएको प्रदेश तथा जिल्ला अध्यक्ष संघको भर्चुअल बैठकलाई सम्बोधन गर्दै उनले आम मतदाताले एमालेसँग सम्बन्ध विच्छेद नगरेको उल्लेख गरे। उनले अध्यक्ष केपी शर्मा ओली एमाले विरुद्ध नयाँ र पुरानो अनुहार भन्ने नारामा आधारित प्रचार गरेर जनतालाई भ्रमित पारिएको टिप्पणी गरेका छन्। उनले छिटो लोकप्रियता कमाउने र तत्काल परिणाम दिने बाचा गर्दै अघि बढ्ने तर व्यवहारमा परिणाम दिन नसक्ने अवस्था आउन सक्ने धारणा उल्लेख गरे। नेपाली काङ्ग्रेसका सहमहामन्त्री समेत रहेका फर्मुल्लाह मन्सुरलाई 12-3 चुनावमा असहयोग गरेको भन्दै पार्टीका नेताहरूलाई कारवाही सिफारिस गरिएको छ। काङ्ग्रेसको 12-3 क्षेत्रीय सभापति प्रभात कुमार चौरासियाले जिल्ला सभापति राजेश राय यादवसहित 9 जनालाई कारवाहीको सिफारिस गरेका हुन्। कारवाही सिफारिस हुनेमा जिल्ला सभापति यादवसहित जिल्ला सदस्यहरू रविन्द्र यादव, रविकिरण शाह कलवार, नाजिर अन्सारी, सुरेश शाह तेली, दिपेन्द्र पटेल, हरि यादव लगायतका रहेका छन्। उनीहरूमाथि मन्सुरलाई चुनाव हराउनका लागि जिल्ला सभापति सहितका नेताहरूले आफ्ना नजिकका नेता कार्यकर्तालाई उपयोग गरेको आरोप लागेको छ। पार्टीको अनुशासन विपरीत काम गरेकाले तत्काल कारवाही गर्न समेत माग गरिएको छ। त्यहाँ रासोपाका अरविन्द शाहले 40,697 मत ल्याएर जित्दा काङ्ग्रेसका मन्सुरले 10,052 मत प्राप्त गरेका थिए। प्रधानमन्त्री सुशीला कार्कीले प्रवासी नेपालीलाई मातृभूमिमा लगानी गर्न आह्वान गरेकी छन्। गैर आवासीय नेपाली संघ एनआरएनएको 12औं अधिवेशन तथा अन्तर्राष्ट्रिय सम्मेलनको समापन सत्रलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले मातृभूमिको माया र जिम्मेवारी सम्झेर नेपालको विकास यात्रामा सक्रिय सहभागिताका साथ लाग्न आह्वान गरेकी हुन्। नेपालको विकास र समृद्धिका लागि सरकारको प्रयास मात्र पर्याप्त नहुने भन्दै स्वदेश तथा विदेशमा रहेका सबै नेपालीहरूको सहकार्य, लगानी, ज्ञान र नवप्रवर्तन आवश्यक हुने प्रधानमन्त्री कार्कीले उल्लेख गरेका छन्। त्यसैले म सम्पूर्ण गैर आवासीय नेपालीहरूलाई मातृभूमिप्रतिको माया र जिम्मेवारीलाई सम्झेर नेपालको विकास यात्रामा सक्रिय हुन आह्वान गर्दछु, प्रधानमन्त्री कार्कीले सम्बोधनका क्रममा भनेकी छन्। त्यस्तै प्रधानमन्त्री कार्कीले एनआरएनको एकताले नेपालको समृद्धि र विकासका लागि नयाँ मार्गदर्शन दिने विश्वास व्यक्त गरिन्। उनले नेपालको लगानी र अवसरलाई सदुपयोग गर्न अपिल गर्दै प्रवासी नेपालीको हातेमालोले विकास, पर्यावरणीय संरक्षण र आर्थिक रूपमा समृद्ध बनाउने कुरा उल्लेख गरिन्। प्रधानमन्त्री सुशीला कार्कीले आफ्नै प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्ष मनोनित गरेको विषयमा व्यापक आलोचना भएको छ। प्रतिनिधि सभा निर्वाचन सम्पन्न भई नयाँ सरकार बन्न लाग्दा अन्तरिम सरकारकै प्रधानमन्त्री कार्कीले आइतबार आफ्ना स्वकीय सचिव श्रेष्ठलाई कोषको अध्यक्ष मनोनित गरेकी थिइन्। पूर्व मन्त्री एनबहादुर शाहीले कोषको अध्यक्षबाट राजीनामा दिएपछि उक्त पद रिक्त थियो। प्रधानमन्त्री कार्कीको उक्त निर्णयमा पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ, महावीर पुन, जेनजी अभियन्ताहरू रक्षा बम र तनुजा पाण्डे लगायतले आलोचना गरेका छन्। पूर्व शिक्षा मन्त्री सुमनाले सामाजिक सञ्जाल प्लेटफर्म एक्समा पोस्ट लेखेर प्रधानमन्त्री कार्कीको निर्णयको आलोचना गरेकी हुन्। अरूले गर्दा नातावाद र कृपावाद भनिने त्यही कामलाई आफूले गर्दा योगदानको कदर नहुने उनको तर्क छ। त्यस्तै सुमनाले अरूले गर्दा भागबण्डा हुने त्यही काम आफूले गर्दा जिम्मेवारी बाँडफाँड र अरूले गरे सेटिङ भनिने त्यही काम आफूले गर्दा पारस्परिक सम्बन्ध हुने भन्दै उल्लेख गरेकी छन्। उनले जेनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक नगरिएको विषयमा पनि प्रधानमन्त्री कार्कीलाई प्रश्न गरेकी छन्। पूर्व शिक्षा मन्त्री महावीर पुनले यसले प्रधानमन्त्री कार्कीको प्रतिष्ठा धुलोमा मिसिएको टिप्पणी गरेका छन्। त्यसो हुन नदिन प्रधानमन्त्री सुशीला कार्कीले नै श्रेष्ठलाई नै सोही पद नलिन आग्रह गर्नुपर्ने बताएका छन्। नेपालको राजनीतिमा कुनै स्वच्छ छविका रूपमा चिनिएका अधिवक्ता ओमप्रकाश अर्याल चुनावी सरकारको गृह प्रशासन सम्बन्धा उनले जुन प्रशंसा कमाएका थिए, चुनाव सकिएसँगै त्यो साख एकाएक धर्मराएको छ। पछिल्लो समय नैतिकताको कसीमा ओमप्रकाश अर्याल परेका छन्। यसको मुख्य कारण हो आफै सदस्य रहेको मन्त्री परिषदबाट आफैलाई राष्ट्रिय सभा सदस्यमा सिफारिस गर्ने विवादास्पद निर्णय। राजनीतिमा स्वार्थको द्वन्द्व एउटा यस्तो ऐजेरो हो जसले राम्रो मान्छेलाई पनि रातारात विवादको भुमरीमा धकेलिदिन्छ। गृहमन्त्री अर्यालको हकमा पनि यही भयो। आफ्नै हात जगन्नाथ भने झैँ शक्तिमा रहँदा सुरक्षाको लागि सुरक्षित अवतरणको बाटो खोजेपछि नागरिक समाज र विशेष गरी जेनजी पुस्तामा उनीप्रति तीव्र आक्रोश देखिएको छ। गत मङ्सिरमा सम्पन्न निर्वाचनलाई निष्पक्ष, धाँधली रहित र शान्तिपूर्ण रूपमा सम्पन्न गराउन गृहमन्त्रीका रूपमा अर्यालले खेलेको भूमिकाको सर्वत्र प्रशंसा भएको थियो। तर चुनावको नतिजा आएसँगै कामचलाउ बनेको सरकारले जब मन्त्री परिषदबाट राष्ट्रपतिद्वारा मनोनित हुने राष्ट्रिय सभा सदस्यका लागि अर्यालकै नाम सिफारिस गर्यो, तब उनको निष्ठामाथि प्रश्न उठ्न थाल्यो। जुन मन्त्रीले बैठकमा बसेर निर्णय प्रक्रियामा भाग लिन्छ, उसैले आफ्नो नाम सिफारिस गर्नु लोकतन्त्र र नैतिकताको ठाडो उपहास भएको राजनीतिक विश्लेषकहरूको टिप्पणी छ।
बलात्कारपछि हत्या गरिएको भनिएकी 16 वर्षीय इनिसा विकको घटनामा संलग्न भनेर पक्राउ परेकाहरूको बयान सकिएको छ। पक्राउ परेका 4 जना नाबालक मध्ये मुख्य अभियुक्त भनिएका 16 वर्षीय किशोर फागुन 23 गते घटनास्थलबाटै पक्राउ परेका थिए। अन्य 3 जना नाबालकहरू भदौ 24 गते पक्राउ परेका हुन्। घोरपाकोट नगरपालिका 6 बडाखोली थाई घर भएकी 16 वर्षीय इनिसा हाल वीरनगर नगरपालिकाका एकमा परिवारका साथ बस्दै आएकी थिइन्। फागुन 23 गते बिहान 6 बजे ट्युसन पढ्न जाने भन्दै घरबाट निस्केकी उनी बिहान 9 बजेतिर वीरेन्द्रनगर नगरपालिका 4 को उत्तरतर्फ पर्ने जनजागरण सामुदायिक वनमा अचेत अवस्थामा भेटिएकी थिइन्। प्रहरीले उनलाई प्रदेश अस्पताल पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेका थिए। इनिसाका परिवार तथा आफन्तहरूले सामूहिक बलात्कारपछि हत्या भएको भन्दै न्यायको माग गरेका छन्। परिवारकै उजुरीमा प्रहरीले फागुन 24 गते अन्य 3 नाबालकलाई पक्राउ गरेको थियो। विभिन्न कोणबाट अनुसन्धान भइरहेको उक्त घटनामा नाबालकहरूको बयान सकिएको अनुसन्धानमा संलग्न एक प्रहरी अधिकारीले बताएका छन्। उनका अनुसार मुख्य आरोपी 16 वर्षीय किशोरले इनिसासँग प्रेम सम्बन्ध रहेको बताउँदै आएका छन्। पश्चिम एसियामा जारी तनावका कारण 72,000 भन्दा बढी नेपाली नागरिकले स्वदेश फर्किनका लागि आफ्नो विवरण टिपाएका छन्। यो आइतबार साँझसम्म परराष्ट्र मन्त्रालय अन्तर्गतको कन्सुलर सेवा विभागले सञ्चालनमा ल्याएको अनलाइन दर्ता प्रणालीमा विवरण दर्ता गराउनेहरूको संख्या हो। गत फेब्रुअरी 28मा अमेरिका र इजरायलले इरानमाथि आक्रमण गरेपछि सुरु भएको युद्ध खाडी क्षेत्रसम्म फैलिएको छ। इरानले खाडी राष्ट्रहरूमा रहेका अमेरिकी सैन्य बेसहरूलाई लक्षित गर्दै जवाफी आक्रमण गरिरहेको छ। यसबाट त्यहाँ कार्यरत 17,29,000 भन्दा बढी नेपालीको सुरक्षामा चिन्ता बढेको छ। सरकारले फागुन 21 गतेदेखि नेपाल फर्कन चाहनेहरूको विवरण सङ्कलन कार्य सुरु गरेको हो। कन्सुलर विभागका प्रवक्ता लोकबहादुर छेत्रीका अनुसार 72,000 भन्दा बढी विवरण दर्ता भइसकेको छ। यो तथ्याङ्क समग्र खाडी मुलुकको हो र देश अनुसारको छुट्टा छुट्टै तथ्याङ्क बनाइएको बताइएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले पेट्रोलियम पदार्थमा गरिएको भारी मूल्यवृद्धिको विरोध गर्दै तत्काल सार्वजनिक यातायातको भाडा समायोजन गर्न सरकारसँग माग गरेको छ। नेपाल आयल निगमले जेठ 2 गते रातिदेखि लागू हुने गरी डिजेलमा प्रति लिटर 10 रुपियाँ र पेट्रोलमा 15 रुपियाँ मूल्य बढाएको भोलिपल्ट महासंघले विज्ञप्ति जारी गर्दै आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाएको हो। महासंघले एकैपटक यति धेरै मूल्य बढ्दा यातायात व्यवसायी र आम उपभोक्तालाई प्रत्यक्ष असर परेको जनाएको छ। महासंघका महासचिव डकनाथ गौतमले जारी गरेको विज्ञप्तिमा सार्वजनिक यातायात पूर्ण रूपमा इन्धनमा निर्भर रहने भएकाले मूल्य घटबढ हुँदा त्यसको प्रत्यक्ष असर व्यवसायमा पर्ने उल्लेख गरिएको छ। यातायात व्यवस्था विभागले स्वचालित प्रणालीबाट भाडा समायोजन गर्दै आएको भए पनि विगत 2078 फागुन 22 गतेदेखि भाडा समायोजन नभएको भन्दै महासंघले असन्तुष्टि व्यक्त गरेको हो। त्यस्तै खाडी क्षेत्रमा देखिएको युद्ध र त्यसका कारण विश्व बजारमा कच्चा तेलको मूल्य बढेको भन्दै पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरिएको प्रति नेपाल ट्रक यातायात व्यवसायी महासंघले आपत्ति जनाएको छ। महासंघका अध्यक्ष राजेन्द्र विक्रम बानियाले जारी गरेको विज्ञप्तिमा हालको मूल्यवृद्धिले यातायात क्षेत्रसहित सम्पूर्ण जनजीवनमा नकारात्मक असर पर्ने उल्लेख गरिएको छ। महासंघले नेपाल आयल निगमले 82 साल चैत 1 गते जारी गरेको प्रेस विज्ञप्ति मार्फत पेट्रोलियम पदार्थको मूल्य अस्वाभाविक रूपमा बढाएको भन्दै त्यसप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको हो। अमेरिका, इजरायल र इरान बीचको युद्धका कारण खाडी क्षेत्रबाट विश्व बजारमा पेट्रोलियम पदार्थको उत्पादन तथा आपूर्ति प्रभावित हुँदा कच्चा तेलको मूल्य बढेको र त्यसको असर नेपालमा परेको निगमको भनाइ छ। विज्ञप्तिमा पेट्रोलियम पदार्थको मूल्यवृद्धिका कारण आम नागरिक आक्रोशित बन्न पुगेको उल्लेख गर्दै यसको प्रत्यक्ष असर यातायात व्यवसायमा पर्ने बताइएको छ। महासंघका अनुसार वैज्ञानिक प्रणालीका आधारमा निर्धारण गरिएको भाडा दर अनुसार ट्रक सञ्चालन गर्ने र पेट्रोलियम पदार्थको मूल्य प्रति लिटर 5 रुपियाँ तलमाथि हुँदा भाडा दर समायोजन गर्ने विषयमा यातायात व्यवस्था विभाग र नेपाल यातायात व्यवसायी महासंघबीच लिखित सहमति भइसकेको बताएको छ। 6000 भन्दा बढी सिलिन्डर लुकाएर राखेको पाइएपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले श्रीराम ग्यास उद्योगलाई 3 लाख रुपियाँ जरिवाना तिराएको छ। विभाग र आयल निगमको टोलीले हिजो गरेको अनुगमनमा उद्योगले ललितपुरको हरिसिद्धिमा 6000 भन्दा धेरै ग्यास सिलिन्डर लुकाइएको पाइएको हो। साथै विभागले बडीमालिका खाद्यान्न भण्डारलाई 15,000 र दुवाडी स्टोर एन्ड मल्टी ट्रेडर्सलाई 5,000 रुपियाँ जरिवाना तिराएको छ। अन्य 18वटा खाद्य स्टोरलाई सामान्य निर्देशन दिएको विभागले जनाएको छ। विशेष अदालतले भ्रष्टाचारको आरोप खेपिरहेका नेपाली काङ्ग्रेसका निवर्तमान सांसद तथा गोकर्णेश्वर नगरपालिकाका पूर्व मेयर सन्तोष चालिसेसँग 5 लाख रुपियाँ धरौटी माग गरेको छ। विशेष अदालतका अध्यक्ष नारायण प्रसाद पौडेल र सदस्य विदुर कोइरालाको इजलासले सोमबार यस्तो आदेश दिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र अदालतमा लगाइएका आरोपबारे चालिसेले इन्कारी बयान दिएका कारण अदालतले उनीसँग धरौटी मागेको जनाएको छ। अख्तियारले 40 माथि 3 करोड 68 लाख रुपियाँ गैरकानुनी रूपमा आर्जन गरेको आरोप लगाउँदै गत मङ्सिर 28 गते भ्रष्टाचार मुद्दा दायर गरेको थियो। उनी प्रतिनिधि सभाको अर्थ समितिका निवर्तमान सभापति समेत हुन्। प्रधान सेनापति अशोक राज सिग्देलसँग अमेरिकी सेनाको प्यासिफिक कमान्डका उपप्रमुख लेफ्टिनेन्ट जनरल जोएल भेवेलले भेटवार्ता गरेका छन्। सैनिक मुख्यालय जगी अड्डामा भएको भेटवार्तामा उनीहरूबीच द्विपक्षीय हितका विषयमा विचार विमर्श भएको बताइएको छ। पूर्व निर्धारित कार्यक्रम बमोजिम नियमित भ्रमणका सिलसिलामा भोवेल नेतृत्वको टोली भारत भुटान हुँदै आइतबार नेपाल आइपुगेको हो। उक्त टोलीले काभ्रेको पाँचकाल स्थित नेपाली सेनाको वीरेन्द्र शान्ति कार्य तालिम केन्द्रको भ्रमण गरेको छ। उक्त टोली आज थाइल्यान्डतर्फ जाने जनाइएको छ। लेफ्टिनेन्ट जनरल भवेलको भ्रमणबाट नेपाल अमेरिका बीचको सम्बन्ध प्रगाढ हुनका साथै मानवीय सहयोग, विवाद व्यवस्थापन तथा अन्तर्राष्ट्रिय शान्ति स्थापना कार्यमा योगदान पुग्ने विश्वास लिएको छ। जनमत पार्टीका अध्यक्ष सीके राउतले संसदीय राजनीतिबाट सन्यास लिएको घोषणा गरेका छन्। अध्यक्ष राउतले सोमबार सामाजिक सञ्जाल मार्फत संसदीय राजनीतिबाट सन्यास लिएको घोषणा गर्दै सङ्घर्षको राजनीति भने जारी राख्ने बताएका हुन्। उनले सक्रिय राजनीतिबाट बिदा लिए पनि जनताको सेवामा रहिरहने स्पष्ट पारे। उनले आफ्नो सिद्धान्त र एजेन्डालाई निरन्तर अगाडि बढाउँदै जनताको लागि निरन्तर सङ्घर्ष गरिरहने उल्लेख गरेका छन्। उनले व्यक्तिगत इच्छा विपरीत संसदीय निर्वाचन लडेको र अब नलड्ने उल्लेख गरे। अध्यक्ष राउत यसपटक सप्तरी 2बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनेका थिए, तर उनलाई राष्ट्रिय स्वतन्त्र पार्टीका रामजी यादवले पराजित गरेका हुन्। संसदीय राजनीति नलडे पनि पार्टीलाई आवश्यकता रहेसम्म नेतृत्व दिँदै अगाडि बढाउने उनले जानकारी गराएका छन्। समाचारमा अब केही अन्तर्राष्ट्रिय खबर। भारतको ओडिसा राज्यको कटक सहरमा रहेको एसबीबी अस्पतालको आइसियुमा आगलागी हुँदा कम्तीमा 10 जना बिरामीहरूको ज्यान गएको छ। बिरामीहरूको उपचार भइरहेको ट्रमा आइसियु वार्डमा विद्युत सर्किट सर्ट भएका कारण आगलागी भएको ओडिसाका मुख्यमन्त्री मोहन चरण माझीलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले जनाएका छन्। घटनाको समयमा 23 जना बिरामी उपचाररत रहेकोमा बाँकीलाई अन्य वार्डमा सारेको अस्पतालले जनाएको छ। अस्पतालका अनुसार बिरामीहरूलाई बचाउने प्रयास गर्दा कम्तीमा 11 जना कर्मचारीहरू जलेर घाइते भएका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले सामाजिक सञ्जाल मार्फत पीडित परिवारप्रति समवेदना प्रकट गर्दै पीडित परिवारका लागि क्षतिपूर्ति घोषणा गरेका छन्। भारतमा सन् 2024मा उत्तर प्रदेशको एक अस्पतालमा आगलागी हुँदा 10 जना नवजात शिशुको ज्यान गएको थियो। अमेरिका र इजरायलको आक्रमणपछि इरानका विभिन्न ठाउँमा कालो वर्षा हुन थालेको छ। इजरायली वायुसेनाले मार्च 8मा तेहरानको सहारान तेल प्रशोधन कारखाना र थुप्रै इन्धन भण्डारणमा केन्द्रहरूलाई हवाई आक्रमण गरेपछि उठेको विशाल कालो धुवाँ वायुमण्डलमा फैलेपछि यो हप्ता कालो वर्षा भएको हो। विशेषज्ञहरूका अनुसार तेलमा भएका विषाक्त रसायनहरू वायुमण्डलको पानीका थोपासँग घुलिन गएपछि यसरी उक्त वर्षा भएको हो। यो वर्षामा क्यान्सर उत्पन्न गर्न सक्ने बेन्जिन, एसुटिन र मेथोलिन क्लोराइड जस्ता घातक रसायनहरू रहेको पुष्टि भएको छ। तेहरानका बासिन्दाहरूले घाँटी दुखेको, आँखामा जलन र सास फेर्न गाह्रो भएको गुनासो गरिरहेको बेला यस्तो विषाक्त पानीले खानेपानीको जलाशय र नदीहरू दूषित पार्ने खतरा बढेको विज्ञहरूले बताएका छन्। इरान रेड क्रिसेन्ट सोसाइटीले बासिन्दाहरूलाई घरभित्रै बस्न, झ्यालढोका बन्द गर्न र खुल्ला पानी नपिउन आग्रह गरेको छ। विश्व स्वास्थ्य सङ्गठन WHOले वायुमण्डलमा हाइड्रोकार्बन र सल्फर अक्साइड जस्ता हानिकारक तत्त्वहरू ठूलो मात्रामा फैलिएको भन्दै चिन्ता व्यक्त गरेको छ। यसबाट जनस्वास्थ्यमा गम्भीर असर पर्ने WHOको चेतावनी छ। संयुक्त राष्ट्रसङ्घ मानवाधिकार कार्यालयले आक्रमणले अन्तर्राष्ट्रिय मानवीय कानुनको उल्लङ्घन गरेको हुन सक्ने भन्दै अनुसन्धानको माग गरेको छ। यो घटनाले युद्धको मानवीय र वातावरणीय मूल्यबारे अन्तर्राष्ट्रिय समुदायमा नयाँ बहस सुरु भएको अन्तर्राष्ट्रिय समाचार माध्यममा उल्लेख छ। इरानसँगको युद्धमा अमेरिकाले 2 हप्तामै 12 अर्ब डलर अर्थात् 17 खर्ब 75 अर्ब रुपियाँ भन्दा धेरै खर्च गरेको विवरण सार्वजनिक भएको छ। गएको फेब्रुअरी 28मा इजरायलसँग मिलेर इरानमाथि संयुक्त आक्रमण सुरु गरेदेखि अमेरिकाले 12 अर्ब डलर खर्च गरिसकेको ट्रम्पका शीर्ष आर्थिक सल्लाहकारले बताएको समाचार संस्था अल जजिराले जनाएको छ। युद्धको लागत बढ्दै जाँदा र इरान युद्ध कहिले सकिन्छ भन्ने स्पष्ट नहुँदा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनमाथि दबाव बढ्दै गएको खबरमा उल्लेख छ। भोइस आउट राष्ट्रिय आर्थिक परिषदका निर्देशक केभिन हासेटले इरान युद्धको पहिलो हप्तामा मात्र 5 अर्ब डलर भन्दा धेरैको हतियार खर्च भएको बताएका छन्। यद्यपि उनले इरान युद्धमा ठूलो रकम खर्च भइरहे पनि यसले अमेरिकी अर्थतन्त्रमा खासै असर नपर्ने दावी गरेका छन्। विश्वको 20% तेल आपूर्ति हुने स्ट्रेट अफ हर्मुजमा इरानी अवरोधका कारण विश्व बजारमा इन्धनको मूल्य बढेको छ। र इजरायलले इरानमा अझै पनि आक्रमण गर्न बाँकी रहेको बताएको छ। इजरायलले पश्चिमी र मध्य इरानका क्षेत्रहरू समेट्दै आक्रमणहरू विस्तार गरेपछि इजरायली सैन्य प्रवक्ता एफी डेफ्रिनले इरानमा अझै पनि हजारौं लक्ष्यहरूमाथि प्रहार गर्न बाँकी रहेको बीबीसीले जनाएको छ। इजरायली रक्षा बल आइडिएफले इरानी पूर्वाधारहरूलाई कमजोर पार्ने लक्ष्य राखेको बताएको छ। यस्तै Islamic revolution guard corps IRGC र बासेज फोर्ससँग सम्बन्धित धेरै प्रमुख मुख्यालयहरूमा आक्रमण गरेको आइडिएफको भनाइ छ। यसैबीच ट्रम्प र बेलायती प्रधानमन्त्री केयर स्टार्मरले स्ट्रेट अफ हर्मुजका बारेमा छलफल गरेको बताइएको छ। ट्रम्प र स्टार्मरले फोन वार्तामा मध्यपूर्वमा चलिरहेको अवस्था र विश्वव्यापी ढुवानीको अवरोध अन्त्य गर्न हर्मुज मार्ग पुनः खोल्ने बारे छलफल भएको खबरमा उल्लेख छ। यस्तै अमेरिकी राष्ट्रपति ट्रम्पले यदि युरोपेली देशहरूले स्ट्रेट अफ हर्मुज खोल्दा मद्दत नगरेमा उत्तर एटलान्टिक सङ्घीय सङ्गठन नेटोको भविष्यका लागि यो निकै नराम्रो हुने चेतावनी समेत दिएका छन्। बेलायती दैनिक पत्रिका फाइनेन्सियल टाइम्सलाई अन्तर्वार्ता दिँदै डोनाल्ड ट्रम्पले बेजिङमा चिनिया राष्ट्रपति सी जिनपिङसँगको आउँदो भेटवार्ता अघि चीनले हर्मुज समुद्र मार्ग खोल्दा मद्दत गर्ने आशा पनि व्यक्त गरेका छन्। यो बैठक मार्चको अन्त्यमा बेजिङमा हुने तय भएको छ। अवस्था दर्शक महानुभाव, नेपाल टुडे न्युज बुलेटिन अहिलेको लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाल टुडे न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे फेरि लिएर आउनेछौँ। पल पलको न्युज अपडेटका लागि नेपाल टुडे न्युज हेर्दै गर्नुहोला। नमस्कार।